रमाइलो दृश्य बिहानको करिब करिब धरानको घण्टाघरमा 6 बजेको छ अहिले। पर घण्टाघर देखाइरहेको छु म यहाँ।
6:30 बजे यहाँबाट छुट्ने हो।
6:30 बजे,
जनकपुरबाट 12:30 बजे, 12 बजे जनकपुरबाट।
12:30 बजे। मा गिरिजा डिलक्स लेखिएको छ, रिद्धि सिटी। गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। के
ठिकै छ हजुर, यो त कुनै खासै छैन, सधैँ छ यस्तै।
सहजै छ।
हाम्रो आजको होइन, धेरै दिनदेखि चलेको हो यो।
लास्टदेखि अगाडिसम्म आकर्षक सिलिङ रहेको छ। सिलिङ दायाँ र बायाँ एलइडी लाइट रहेको छ बिचमा, र जसमा तपाईँको अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नलाई फुट स्ट्यान्ड पनि दिएको छ। तपाईँ आफ्नो मोबाइल चार्जरलाई गाडीमा सिटमा बसी बसी मोबाइल चार्ज गर्दै यात्रा गर्न सक्नुहुन्छ, जसको लागि तपाईँलाई मोबाइल चार्ज धरानदेखि जनकपुरको यात्रा गर्दा तपाईँहरू गर्मी भएको खण्डमा फ्यानको चाहिँ चिसो हावा खाँदै पनि यात्रा गर्न सक्नुहुनेछ। तपाईँको प्रत्येक सिटमा चाहिँ फ्यान दिएको छ। त्यसै गरी तपाईँ टेलिभिजन सेट गीत सङ्गीत सुनेर फिल्महरू हेरेर पनि यात्रा गर्न सक्नुहुन्छ। 32 इन्चीको LED television set. Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। देखिरहनु भएको छ बिल्कुलै नयाँ गाडी रहेको छ, मा गिरिजा डिलक्स लेखिएको छ। र यो आकर्षक चाहिँ रमाइलो दृश्य बिहानको करिब करिब धरानको घण्टाघरमा 6 बजेको छ अहिले। पर घण्टाघर देखाइरहेको छु म यहाँबाट। र यहाँनिर हामी एउटा गाडीको प्रमोसनको लागि आइरहेका छौँ। मा गिरिजा डिलक्स रहेको छ, धरान इटरी लाहान जनकपुर चल्ने चाहिँ गाडी रहेको छ। सुरुमै हाम्रो गाडीको गुरु र कन्ट्र्याक्टर दुईजना दाइहरू यहाँ हुनुहुन्छ। यहाँहरू welcome छ हाम्रो भिडियोमा।
नमस्कार।
के चाहिँ कति बजी छुट्छ धरानबाट?
6:30 बजे यहाँबाट छुट्ने हो।
6:30 बजे,
जनकपुरबाट 12:30 बजे, 12:30 बजे जनकपुरबाट।
5:30 बजे, 12:30 बजे। अनि के छ, आज गएर आजै फर्किने?
हजुर, डेली सर्भिस गाडी हो।
अनि टाइम एकदम प्याक छ, कतिको फास्ट छ? खाना खाना भ्याउनुहुन्छ तपाईँहरू मजाले?
मजाले। 11:15, 11:30, धेरै ढिलो भनेको 11:30।
11:30। गुरुलाई मैले यहाँ सोध्नु चाहेँ, अब यति फास्ट टाइम छ, कतिको प्रेसर पर्छ तपाईँलाई? जनकपुर पुगेर धरान फर्किनुपर्छ होइन, टाइमहरू तपाईँको त्यस्तै छ, कस्तो छ?
हजुर हजुर, ठिकै छ हजुर, यो त कुनै खासै छैन, सधैँ छ यस्तै।
के सहजै छ?
हाम्रो आजको होइन, धेरै दिनदेखि चलेको हो यो हजुर, होइन त्यस्तो कुनै खासै त्यस्तो छैन।
हजुर हजुर, त्यस्तो छैन। जानकारी गराउनु भयो, यहाँलाई धेरै धन्यवाद। र गाडीको फ्रन्ट प्रोफाइलमा छु म, एकै निकै नै आकर्षक गाडी रहेको छ, कलेजी कलरको निकै नै ब्रान्ड न्यू गाडी, नयाँ गाडी निकालेको छ। दायाँ र बायाँ दुईपट्टि आकर्षक चाहिँ लुकिङ ग्लास रहेको छ। मैले अगाडि नै भने धरान इटरी लाहान जनकपुरसम्मको हाम्रो यात्रा रहेको छ। नयाँ गाडी हो, डिलक्स गाडी हो, विभिन्न सेवा र सुविधाले भरिपूर्ण भएको गाडी हो। यसको बारेमा तपाईँहरूलाई एक्सटेरियर र इन्टेरियर रिभ्यू दिन गइरहेको छु। यति बेला पालो भएको छ गाडीको नम्बरको बारेमा तपाईँलाई जानकारी दिने। प्रदेश नम्बर 102 002 ख 0782 नम्बरको गाडी रहेको छ गाइज। र हामी बायाँपट्टिको प्रोफाइल देखाउन गइरहेछौँ गाडीको। आकर्षक कलेजी कलर र सेतो कलरको गाडी रहेको छ। मैले अगाडि यहाँलाई जानकारी गराएँ, त्यही सर्भिसको गाडी रहेको छ। धरानदेखि जनकपुर पुगेर जनकपुरबाट फेरि धरानमै आएर चाहिँ बास बस्ने गाडी रहेको छ। इन्डिकेटर रहेको छ, सेतो स्टार लाइन भनेर जानकारी गराएको छ। र यहाँनिर चाहिँ राज आरएजे राज भनेर लेखिएको छ। त्यसै गरी पहेँलो चाहिँ फुलको बुट्टाको चाहिँ स्टिकर रहेको छ। र लास्टमा लेखिएको छ माथिबाट गिरिजा मा गिरिजा भनेर चाहिँ जानकारी गराइएको छ। र गाइस यो रहेको छ लास्टपट्टिको प्रोफाइल गाडीको, मा गिरिजा डिलक्स लेखिएको छ, रिद्धि सिटी। गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। धरान लाहान जनकपुर भनेर गाडीको नम्बर मैले यहाँलाई अगाडि नै बताएँ। र यो रहेको छ दायाँपट्टिको प्रोफाइल, ड्राइभर सिटपट्टिको प्रोफाइल, दायाँ र बायाँपट्टिको प्रोफाइल सेम रहेको छ गाइस। ओके गाइज, यो रहेको छ इन्टेरियर रिभ्यू धरान जनकपुर धरान बास बस्ने मा गिरिजा डिलक्स गाडीको इन्टेरियर रिभ्यू दिनको लागि म गाडीभित्र आइसकेको छु। देखिरहनु भएको छ, निकै नै आकर्षक दृश्य रहेको छ। डिलक्स गाडी हो धरानदेखि जनकपुरसम्मको लागि र डेली सर्भिसको गाडी हो। धरानबाट 6:30 बजे जनकपुर र जनकपुरबाट 12:30 बजे धरानको लागि छुट्ने गाडी हो। यदि तपाईँहरू धरानदेखि जनकपुर गएर धरानै फर्कन चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। यदि तपाईँ छिटो छरितो एक दिनमा यात्रा गर्न चाहनुहुन्छ भने मा गिरिजा यातायातलाई सम्झिन सक्नुहुनेछ, जुन प्रत्येक दिन 6:30 बजे धरानदेखि जनकपुरको लागि छुट्ने गर्दछ। यस गाडीको इन्टेरियर रिभ्यू लिन आइरहेको छु। लास्टदेखि अगाडिसम्म आकर्षक सिलिङ रहेको छ। सिलिङ दायाँ र बायाँ एलइडी लाइट रहेको छ। बिचमा चाहिँ ठुल्ठुलो एलइडी लाइट रहेको छ। साइडमा चाहिँ पाइप एलइडी लाइट रहेको छ, जसले चाहिँ गाडीभित्र इन्टेरियर रिभ्यूलाई चाहिँ डेकोरेसनलाई चाहिँ इम्प्रुभ गर्दछ, राम्रो देखाउँदछ। त्यसै गरी तपाईँ टेलिभिजन सेट, गीत सङ्गीत सुनेर फिल्महरू हेरेर पनि यात्रा गर्न सक्नुहुन्छ। 32 इन्चीको एलइडी टेलिभिजन सेट रहेको छ। बिहानको समय छ, गाडीमा चाहिँ भजन बजिरहेको छ। दायाँ र बायाँ दुईपट्टि आकर्षक र्याक रहेको छ, जसमा तपाईँको लगेज सामान राखेर चाहिँ आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। र डिलक्स गाडीमा आरामदायी तपाईँको चाहिँ फोल्डिङ सिट रहेको छ। सिटमा देख्न सक्नुहुन्छ मा गिरिजा भनेर चाहिँ स्वागत स्टिकर रहेको छ। आरामदायी सिटमा बसेर चाहिँ यात्रा गर्न सक्नुहुनेछ। र जसमा तपाईँको अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नलाई फुट स्ट्यान्ड पनि दिएको छ। तपाईँ आफ्नो यो डिलक्स बसमा पनि धरानदेखि जनकपुर जाने मा गिरिजा यातायातमा तपाईँ आफ्नो मोबाइल चार्जरलाई गाडीमा सिटमा बसी बसी मोबाइल चार्ज गर्दै यात्रा गर्न सक्नुहुन्छ, जसको लागि तपाईँलाई मोबाइल चार्ज गर्ने ठाउँ पनि दिएको छ। तपाईँको मोबाइल यदि डाटा केबलबाट चार्ज गर्नुहुन्छ भने डाटा केबलबाट र लाइनबाट पावर सकेटबाट दुवैबाट चार्ज गर्ने ठाउँ दिएको छ। तपाईँलाई सिटको मुल्लोपट्टिको भागमा चार्ज गर्ने ठाउँ दिएको छ गाइज। प्रत्येक सिटमा हामी देखाइरहेका छौँ। सो धरानदेखि जनकपुरको यात्रा गर्दा तपाईँहरू गर्मी भएको खण्डमा फ्यानको चाहिँ नि चिसो हावा खाँदै पनि यात्रा गर्न सक्नुहुनेछ। तपाईँको प्रत्येक सिटमा चाहिँ फ्यान दिएको छ। ओके गाइज, आजको भिडियोमा हामीले तपाईँहरूलाई नयाँ गाडी जुन धरानदेखि भर्खरै नयाँ गाडी लगाइएको छ, गाडी चाहिँ पहिलादेखि नै हो टाइमलाइन रुट चाहिँ, तर यसपालि नयाँ गाडी लिएर आएको छ मा गिरिजा यातायात धरान जनकपुर धरानको लागि। यस गाडीको बारेमा तपाईँहरूलाई एक्सटेरियर रिभ्यू पस्यो। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। हस् त, बाई।